युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? अब आज गृहमन्त्रीको पदमा सुदन गुरुङको पुनर्बहाली हुँदैछ अरे।
रे
3 बजे शपथ भन्ने कुरा आयो।
भइसक्यो। अब क्लिन नै भयो भनेर चाहिँ रिपोर्ट चाहिँ आयो। अब तर अब दिन्छन् कि दिँदैन त्यो चाहिँ भन्न म अझै पनि सक्दिनँ।
होइन, आइसक्यो, समाचार व्यापक आइसक्यो।
हो र,
पुनर्बहाली कन्फर्म भनेर आइसक्यो नि।
धन्यवाद भयो त्यो त। त्यो चाहिँ कराएको हिसाब, धेरै मान्छे कराएको हिसाब पर्छ,
अब धेरै मान्छे कराप पर्छ होइन।
किन बाहिर बसेर उसले स्टडी गर्यो धेरै।
2 महिना कोही पनि नआउनु फोटो खिचाउनु भनेका थिए, अब 2 महिनाभित्र कसलाई जेल हाल्ने हुन्, हामीलाई पनि हाल्ने हुन् कि?
अब बेर छैन, मान्छे चाहिँ मतलब के भयो, अब एग्रेसिभ छन् होइन, ठोक्या ठोकै जान खोज्छन्। तर एउटा कुरो उनले त्यो फेरि आयो भने एउटा कुरो चाहिँ उनले नबोलुन् जसमा प्रश्न आइसकेको छ, त्यो के हो भने पुलिसको वर्दी फेर्छु भन्ने जो उनले भने नि, त्यो वर्दी फेर्दा ठेकदार त उही फेरि भट्टकै मान्छे हुन्छन्। त्यो वर्दीवाला चाहिँ मतलब के हो भने भट्ट हुन्, सारा पुलिसको वर्दी फेर्ने। उनले चाहिँ नि मतलब के हो भने प्रहरीमा जाँदा वर्दी फेर्ने कुरा गरेका छन्। त्यो चाहिँ नि कतैबाट चाहिँ नियोजित किसिमबाट भनेका हुन् वा वास्तवमा वर्दी फेर्नुपर्ने अवस्था आयो। तर लगभग मतलब के भने यदि गऱ्यो भने त्यो काम नगरौँ। अब बाँकी त उनले के के गर्छन्, झाङझुङ भाङझुङ टाङटुङ गर्छन् होइन, राम्रो गरेर उनकै नाम हुन्छ, नराम्रो गरेर उनकै नाम हुन्छ।
अब केही दिन रमाइलो हुने भयो होइन, मजा आउने भयो, कन्टेन्ट बन्ने भयो, को को पक्राउ पर्ने हुन् होइन, यो आज यो नेता पक्राउ पर्यो, भोलि यो नेता पक्राउ पर्यो, जस
रमाइलो हुने, रमाइलो हुने। तर अनि फेरि अदालतले छोड्दै जान्छ नि त।
त्यो त आफ्नो ठाउँमा छ, तर पनि हामीलाई मसला त भयो नि
तर पनि मसला त हुन्छ, गजब मसला हुन्छ।
होइन, युट्युबरलाई त मसला हुने भयो।
हो,
अनि अर्थमन्त्रीको कुरा त गम्भीर आयो सर,
गम्भीर आयो त्यो मोटरको।
त्यही पनि मलाई के भन्छ बदनाम गर्न खोजे भन्दैछन्। अब हुन त यहाँ छानबिन पनि हुनेवाला छैन, भए पनि चोखिने हो, तार काट्या मुसा त चोख्या हो होइन,
हो नि
यही देशमा तार काट्ने मुसा पनि चोख्या हो।
छ, हो जनार्दनको समयमा
तर यस्तो नयाँ आएको अर्थमन्त्रीले पनि हिजो के भन्छ के भन्नुभयो भने पुरानाले खाइरहेका त्यही भएर उनीहरूले आरोप लगाएको भन्नुहुन्छ। अनि पुरानाले खाएको भने कि तपाईँले पनि खाएको हो त? हामीले प्रश्न गर्नु पाउने कि नपाउने?
ऊ चाहिँ थाहा कसरी भयो, थाहा कसरी भयो?
पुरानाले खायो भने कसरी थाहा भयो?
हो होइन, यिनले धेरै नै मतलब के भने व्यापारीहरूलाई सहुलियत दिएको छ। अब व्यापारीहरूले के होइन फेरि
सहुलियत दिने आफ्नो ठाउँमा छ क्या सर, तर करको दर बढाउने होइन, अनि त्यो सूचना चाहिँ पूर्व जानकारी गराएर अनि गाडी नै चाहिँ तपाईँको भन्सारको चेक पोइन्टमा नआइपुगिकन कागजको आधारमा गाडी जाँचपास गराउने त यो त भएन नि त।
त्यो भएन। त्यो यस्तो किसिमको चाहिँ पहिले पनि जनार्दनको टाइममा नै यस्तो भएको छ, हामीले बोले पनि छौँ त्यसको बारेमा।
हो त, त्यो बेला त अनि जनार्दनले राजीनामा दिए होइन, राजीनामा दिएर छानबिन समिति गठन गरेर मुसो नभेटेपछि
हो, तर यसमा पनि 10जना मान्छे कारबाहीमा परे होइन, त्यो 10जना मान्छेले के बक्छन्?
एउटा कुरा के कारबाहीमा पऱ्यो?
स्थानान्तर भए मात्रै
स्थानान्तर भनेको कारबाही हो?
होइन, त्यही त
कुन भाषामा कारबाही हो? समातेर तिनीहरूलाई कसले अर्डर दिएको हो?
होइन। त्यो स्थानान्तर भएपछि अब उनीहरूलाई चाहिँ अहिले मोटर सबै चाहिँ नि सरकारी नियन्त्रणमा छ, कारबाही सुरु भयो नि त। किन मोटर त तपाईँको छोडेन नि व्यापारीलाई।
कारबाही सुरु हुनको लागि त त्यो भन्सारको बिन्दुमा बसेर त्यो सेटिङमा चाहिँ पास गर्ने त्यो मान्छेलाई जेलमा हाल्नु पऱ्यो नि, खोरमा हाल्नु पऱ्यो नि।
होइन, अब जे ठिक छ त, सुन्नुहोस् न, अहिले कुरो के पऱ्यो भने अब अहिले 700 चान्चुन चाहिँ जो मोटर छ, 74 मोटर जो छ त्यो त अहिले सरकारी कन्ट्रोलमा छ।
774
जबसम्म त्यो सरकारी कन्ट्रोल सबै आइपुगेको छ तर कन्ट्रोलमा छ, त्यो कन्ट्रोलमा भएसम्म त मतलब छोड्दैनन् व्यापारीले।
सबै गाडी त आइपुगेकै छैन।
त्यो त अरबौँ अरबौँको कुरा आउँछ, एउटा गाडीको कमसेकम 40-50 लाख रुपियाँ छ भन्दाखेरि त अरबौँ अरबौँ कुरा आयो। त त्यो चाहिँ चुप लाएर बस्दैन, त्यस कारणले उनले पोल्छन्। कसलाई पोल्छन्? त्यो जबसम्म माल निस्किन्न तबसम्म कि यो सरकारले चाहिँ फ्रिज गर्यो भने पनि नोक्सान हुन्छ व्यापारीलाई, व्यापारी छोड्दैन।
फ्रिज कसरी हुन्छ?
फ्रिज भनेको राख्ने, त्यो सरकारले मतलब के भने सिज गर्ने, कारवाही गरेर सिज गर्ने, फ्रिज भने त्यो।
साँच्ची त्यो सिज गरेको मोबाइल त होइन पानीमा डुबाएर फुटाएछन्, अब यो सिज गरेको गाडी पनि पानीमा डुबाएर फुटाउँछन् कि त्रिशुलीमा फाल्छन् कि?
यो एउटा सिज गरेको त्यो मोबाइललाई पानीमा डुबाउने जो निर्णय गर्यो नि, त्यो चाहिँ वास्तवमा खोजबिन गर्नुपर्ने आवश्यकता छ है। त्यो पानीमा डुबाउनु नहुने हो। पनिसमेन्टको अर्थ आर्थिक नोक्सान त दिनु भएन नि, ठिक छ, त्यहाँ जाँचमा प्रयोग गरे त्यो सबै निक्ल्यो, निक्लिसकेपछि तुरुन्तै पानीमा किन डुबाएको? त्यो त तपाईँको पानीमा डुबाउनुको अर्थ त्यहाँ चाहिँ नि मोबाइलका व्यापारीहरूले चाहिँ मात्रै घुसपेट गरे, कि त्यति त बिक्छ तुरुन्तै त्यो एरियामा। फेरि अब मोबाइल बिना त मान्छे बस्न सक्दैन
ढुङ्गाले किचेर फुटायो अरे त।
होइन, पानीमा डुबाए, ढुङ्गाले किचे, जेसुकै गरे तापनि नष्ट भयो नि। त्यो नष्ट किन गरे? त्यो त रकम हो नि, पैसा हो।
जफत गरेको माल नष्ट गर्नुपर्छ अरे नि त हाम्रो कानुनमा, होइन?
छैन, त्यस्तो छैन।
छैन।
जफत गरेको काम केही दिन होल्ड गरेर चाहिँ पछि फिर्ता गर्न सकिन्छ, ऊ लिन सकिन्छ, तपाईँको जरिवाना लिन सकिन्छ। नष्टै गर्नुपर्छ भने जरुरी के छ? ऊ रक्सी चाहिँ मतलब के भने बरामद गरेको चाहिँ नष्ट गर्नुपर्छ, त्यो रक्सी फिर्ता हुँदैन है। तपाईँहरूको गाउँतिर नि समात्छन् नि त्यो के अरे तपाईँको चाहिँ उसमा जगातेको पुलिसले धेरै पटक समात्यो कि नगर र चाहिँ नगरको वरपर बसेका काठमा बनेका रक्सीहरू बनायो, अनि 200 लिटर, 500 लिटर, 1000 लिटर, 2000 लिटर भएपछि अनि खाल्डोमा लगेर हालिदिने, त्यो नष्ट गर्ने त्यो हो। किन त्यो फिर्ता गर्न सकिने अवस्था छ। यो त तपाईँको चाहिँ जिन्सी हो नि, त्यो जिनिसलाई त फिर्ता गर्नुपर्छ अथवा त्यसलाई काम चलाउनुपर्छ। या त सिजै हो भनेदेखि सरकारी सिज गरेर राखेर चाहिँ एउटा कोठा राख्दा के बिग्रियो? त्यत्रो चाहिँ मोबाइल नष्ट गर्नु नहुने हो।
होइन, अब यो गाडीमा नि त्यहाँ भन्सारको अधिकृतहरूलाई चाहिँ तपाईँको स्थानान्तरण गर्ने, तान्ने होइन, उनीहरूलाई समातेर ट्याक्क लाएर तपाईँको अनुसन्धान गरेर तपाईँको खोरमा हालेर अनुसन्धान गर्ने हो भने त आइहाल्छ नि, कसले अरायो कसले लगायो सबै कुरा आउँदैन।
होइन, त्यो हुन्छ भने तपाईँ कस्तो कुरा गर्छु होइन, गर्छ नि त।
अनि त्यो किन नगर्ने त भने के? त्यो नगरे पछाडि त यहाँ त राजद्रोहको मुद्दा लगाउनुपर्छ भनिसक्यो ज्ञानेन्द्र शाहीले, अर्थमन्त्रीलाई राजद्रोहको मुद्दा लगाउनुपर्छ।
अब यसो हो, अहिले हो हो हो
यो करको दर हेरफेर नि त्यो सूचना अर्थ सचिवलाई पनि थाहा हुँदैन, अर्थमन्त्रीलाई मात्रै थाहा हुन्छ। कसरी थाहा भयो भनेर उनले गम्भीर प्रश्न उठाएका छन्।
हो, करेक्ट। अर्थ सचिवलाई थाहा नहुने भन्ने कुरा भएन, अर्थ सचिवलाई थाहा हुन्छ होइन, तर अर्थ सचिव र अर्थमन्त्री दुईटा त फेरि तानिने भयो नि त त्यसमा।
तानिनु पर्यो नि त,
हो, तानिन्छन्। अब यो कसरी तानिन्छन् सुन, कसरी तानिन्छन् भनेर तपाईँलाई म तर्क पेस गर्छु।
नयाँ नयाँ पनि यस्ता हुनुभयो त भने।
त्यो कुरा के हो भने अहिले मोटर सबै सरकारी नियन्त्रणमा छ। सरकारी नियन्त्रणमा भइसकेपछि त कारवाही सुरु भयो भनेर सम्झिनु पर्यो। अब यो त अवैधसँगले चाहिँ मतलब ल्याएको चाहिँ नष्ट गर्न, मोबाइल नष्ट गरे नष्ट गर्नु पर्यो, त्यो पनि गर्नु मिल्दैन। यो लिलाम गर्नुपर्छ फेरि सरकारले आफूले लिएर अनि पछि लिलाम गर्ने। त्यो के हुन्छ, भन्सार छलीमा लिलाम, भन्सार छलीमा बरामद, बरामदपछि सरकारी हुन्छ त्यो, त्यसो भएपछि त्यसपछि फेरि मात्र लिलाममा चढाउनुपर्छ। त्यस्तो पहिलेदेखिको चलन छ। अहिले तपाईँ कुनै पनि तपाईँको भन्सार नाकामा जानुहोस् न, मोटरसाइकलहरू मोटर है टन्न बसिरहेको हुन्छ। किन राखे यो भनेर यो लिलामको लागि राखे भन्ने हुन्छ कि जसले मतलब के भने भन्सार छलीमा काम गर्यो, कागजपत्र मिलेन आदि इत्यादि हो भने त्यो गर्छ। अब त्यो 770वटा जतिवटै मतलब के भने अहिले भेहिकलहरू सरकारी नियन्त्रणमा छ, त्यसको मतलब कारवाही सुरु भयो भनेर सम्झिनुहोस् न।
कति त आएकै छैन, चाइनामै छ।
ठिक छ त, त्यो
किर्ते होइन भने सर, यो किर्ते होइन किन भन्न सक्दैन के मान्छेले?
ठुलो कृत्य, ठुलो कृत्य हो नि।
गाडी नै कम्प्लिट आएको छैन, त्यो 50-60वटा गाडीको फोटो खिचेर देखाइरहेछन् प्रहरीको नियन्त्रणमा भएको
हो हो, तर जे होस् कारवाही सुरु भयो। यसबाट के थाहा हुन्छ, यो पनि वास्तव प्राइम मिनिस्टर अफिसबाट भएको रे है, यो मैले सुने।
रे।
प्राइम मिनिस्टर अफिसबाट आदेश भएपछि त्यो समातिएर छ, अर्थमन्त्रीले होइन। यो समात्नु भने अर्थ मन्त्रालयले
त्यही त अर्थमन्त्रीले तत्काल राजीनामा दिनु पर्दैन सर, यत्रो एलिगेसन लगाएपछि कसरी बस्न मिल्छ पदमा?
होइन। होइन, त्यो एलिगेसन त अहिले यसो छ नि त, सुरु होस् नि त काम, कारवाही सुरु हुनु पऱ्यो नि, सबै गाडी आउनु पऱ्यो, पेपरहरू सरकारको नियन्त्रणमा आउनु पऱ्यो।
यत्रो एलिगेसन सर।
पेपरहरू जुन चाहिँ भन्सारतिर पेपर छ नि, थोरै भन्सारतिर, त्यो त कागज त मतलब के भनेदेखि सरकारले नियन्त्रण लिनु पऱ्यो। अब अहिले व्यक्तिले चाहिँ कागजपत्र यता हराउला भनेर व्यक्तिलाई चाहिँ ट्रान्सफर गरिदिइहाल्यो, त्यो ठिक छ कि अहिलेसम्म पोजिसन कारवाहीको सिलसिला ठिक छ। र त्यसपछि चाहिँ मतलब के जो व्यक्तिहरू छन् तिनीहरूलाई चाहिँ मतलब भ्रष्टाचारको मुद्दामा है, राजस्व छलीको मुद्दामा चाहिँ मुद्दा चलाउने, यतापट्टि कारहरू सबै सरकारले जफत गर्ने, त्यसपछि त अर्थमन्त्री परिगयो नि, कहाँ जान्छ?
त्यही त, अलिक फास्ट फरवर्ड गर्नुपर्ने कि।
अलिक फास्ट फरवर्ड गर्नुपर्छ। अब त तपाईँ चुप रहनु, म चुप रहनु, मैले त मतलब नुस्क दिएँ नि, मैले त
विपक्षी नै बोले हिजो त, विपक्षी नै बोले, प्रतिपक्षी नै बोले क्या हिजो त, नत्र यत्रो दिन चुपचाप बसिरहेको थियो
बोलिहाल्छु। अनि पक्षले पनि बोल्न सक्छ, पक्षमा नि अहिले अलिकति राम्रै किसिमका मान्छेहरू छन्, पक्षले पनि बोल्न सक्छ। अब जस्तो अहिले तपाईँको चाहिँ नि उसले चाहिँ नि के अमित सिंह के अरे यो अमरेश कुमारले हेर्नुहोस् न, राम्रो अहिले प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ उसले।
अमरेश कुमार सिंह उनी एउटा त हो नि, अरू त यस्तो रहेछ कि सर, यो समस्या हाम्रो के रहेछ भने नि, मान्छे कार्यकर्ता बन्न सक्छ, कार्यकर्ता मान्छे बन्न नसक्ने रहेछ सर।
कार्यकर्ता कार्यकर्ता हो,
कार्यकर्ता भए पछाडि जे भए पनि सही हो सही हो भनिदिनु पर्ने छ।
हो,
यो कालो होइन है केटा हो, यो गोरो हो भन्यो भने हो हो गोरै हो भनिदिनु पर्ने छ।
गोरे गोरे हो भन्नुपर्छ। सेम होइन होइन, त्यो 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 कुरा त तपाईँको अहिले बालेनको स्ट्याटसले चाहिँ प्रमाणित गरिरहेको छ।
साँच्चै समस्या छ यो देशमा।
बालेनले अहिले एउटा स्ट्याटस के लेख्यो भने म पनि राजदूत हुन पाऊँ भन्ने चाहिँ एउटा राति स्ट्याटस हानेछ। त्यो सही हो वा गलत हो त्यो आफ्नो ठाउँमा छ। त्यसमा तपाईँको हुइया छुटिरहेको छ, कसैले भन्छ ठट्टा गरेर भन्छ, कसैले भन्छ रमाइलो
सांसदहरूले कमेन्ट गरिरहेछन्, मन्त्रीले कमेन्ट गरिरहेछन् होइन?
गरिरहेको छ। त्यसमा अलिकति चाहिँ क्रिटिकल्ली गर्नेमा रञ्जना के अरे यो एक नम्बरबाट आएको रन्जुलाई चाहिँ अलिकति कमेन्ट गरेको छ।
रन्जु दर्शन
त्यो रन्जुको कमेन्टले अब बालेनको रन्जुको पनि दूरी बढ्छ।
के कमेन्ट गरिरहेछ रन्जुको?
त्यो कमेन्ट गरिरहेको छ, गरिरहेको छ।
छैन।
उहाँले के भनेको छ भनेदेखि रन्जुले या त प्रधानमन्त्री भन्नुहोस् बोल्नुहोस् या मतलब के भने राजदूत भन्नुहोस्, दुईवटामा एउटा भन्नु पऱ्यो भनेको छ। भने त्यो त राम्रै कमेन्ट हो नि, ठट्टा गर्नु पाइएन नि। प्रधानमन्त्री जस्तो पदमा बसेर ठट्टा गर्नु पाउँछ?
त्यो जोस रमाइलो छ है।
रमाइलो छ यार, कस्तो कस्तो राम्रो प्रधानमन्त्री के पाइएछ है, ठट्टा नि गर्ने।
त्यही त
त्यही कुरो उसले लेख्दा
केपी ओलीको कमी हुन नदिने भयो कि कुरो त्यही हो नि त।
केपी ओली बोल्थे, यी चाहिँ राति राति लेख्छन्, फेरि 10 बजी लेखे है यो कमेन्ट, यो राति कि अस्ति राति, यो 10-11 बजेपछि लेख्ने कमेन्टले चाहिँ विशेष अनुसन्धान गर्नु पर्ला जस्तो लागेको छ मलाई।
केपी ओली बोल्थे शनिबारीय दिन थियो, फेरि शनिबारीय स्ट्याटस भन्छन्, खै के के नामाकरण पनि गरिरहेछ।
रात्रि जो पनि 11,
शनिबार मात्रै फुट्ने स्ट्याटस रहेछ कि
त्यो पनि रात्रि स्ट्याटस भनौँ न, रात्रिकालीन स्ट्याटस, त्यो चाहिँ डर लाग्दो छ।
रात्रिकालीन स्ट्याटस।
र यो चाहिँ स्ट्याटसले बालेनको बचपना झल्किएको छ। उनले जेसुकै भनुन्, प्रधानमन्त्रीको पदमा बसेर उनकै चाहिँ नि मतलब स्ट्याटसले लेख्या हो भने यो लेख्नु नआउने स्ट्याटस हो।
अरे बचपना त सङ्घीय संसदको रोस्टरमा उभिएर नेपालले पनि भारतको जग्गा मिच्या छ भन्दाखेरि देखिएन र?
तै पनि चुप लाएर बसेका छन् मान्छे, किन बसेका छन्? कोही बोलेको छैन।
प्रतिपक्षले बोल्यो भने प्रतिपक्षले लगेर तलब भत्ता खाएर संसद अवरुद्ध गर्यो अरे। के भने हो तिमीहरूले भिजिट भिसामा कति गरेका थियौ?
हो, त्यही त,
संसद अवरुद्ध गरेका थिए नि त यिनीहरूले पनि, गरेका थिएन र?
किन नगर्नु
तर अनि बालेन शाहले के एकचोटि माफी माग्न हुँदैन सर त्यो गलत बोल्यो भनेर? तपाईँको उसले गएर परराष्ट्र मन्त्री शिशिर खनालले गएर भने त दिल्लीमा भारतीय पत्रकारहरूसँग भेटेर भने कि हामी बेलायतको कुनै मध्यस्थता चाहँदैनौँ भने।
त, किन भन्छ चाहिँ प्रधानमन्त्री लेखे त, किन बोले?
प्रधानमन्त्रीले किन बोले त? अनि म यहाँ गलत रहेछु भनेर एकचोटि एक्नोलेज त गर्नुपर्छ नि सर, यो त भएन के।
भएन भएन, धेरै मिलेको छैन। अब हेरौँ, तैपनि मतलब के भने म त 100 दिनलाई मात्रै पर्ख्या हो।
पेलेरै जाने त भने के,
100 दिनसम्म म चाहिँ मतलब के भने बालेनलाई
पेलेर बुलडोजरै लगाएर त हुँदैन नि सर, लोकतन्त्र हो नि।
हो त मिल्दैन। तर अहिले पक्नुहोस् न, 100 दिनलाई एकचोटि हेर्नुहोस् न, 100 दिन पुग्न त 20-30 दिन मात्रै, 30 दिन मात्रै बाँकी छ। त्यसपछि उसले पनि कुन रूप लिन्छ, अब अहिले पनि लगभग लगभग उसको रूप देख्न थालिएछ बालेनको।
रवि लामिछाने प्रधानमन्त्री आउनुहुन्न कि त मैले कि त परराष्ट्र मन्त्रीले जवाफ दिनुहुन्छ सदनमा भन्छन् हिजो सर्वदलीय बैठक बोलाएर कि।
त्यो त होइन, होइन होइन, अब हिजो चाहिँ नि रविले चाहिँ बोलाएको सर्वदलीय बैठकको औचित्य के त?
प्रधानमन्त्रीले बोलेको कुरा आधिकारिकता कसको हुन्छ ल भन्नु न? फरेन नेसनहरूले आधिकारिकता कसको मान्छन्?
के हो निचोड?
खै
मान्छे गए, दौडादौड गरे, माधव कुमार नेपाल पनि गएको देखियो, तर हातलाई सुन्ने। सर्वदलीयको त एउटा निचोड निस्किनु पऱ्यो, एउटा रेजोल्युसन त पास हुनु पऱ्यो नि। यो न त सर्वदलीय के मतलब हुन्छ? प्रधानमन्त्री गएन भन्दाखेरि रविले आफ्नो चाहिँ नि स्ट्याटस आफैले चाहिँ नि गुमाउने अवस्था आयो। किनभने उसले बोलाएको चाहिँ नि सर्वदलीयमा यो निचोड त हुनु पऱ्यो नि, या हामी मिलेर जानु पऱ्यो, या हामी यो किसिमको गर्छौँ सर्वदलीय मतलब निर्णय गर्छौँ भनेर भन्नु परेन, या हुन सकेन भङ्ग भयो भन्नु पऱ्यो।
यो सिस्टम चाहिँ बालेनलाई मनै नपरे जस्तो लाग्यो क्या अब चाहिँ
रविको चाहिँ मतलब क्रियाकलाप भन्नु पऱ्यो।
बालेनलाई।
त्यही त देखियो नि, न त जानु पर्दैन आफ्नो पार्टीको सभापतिले बोलाएको सर्वदलीयमा, न त त्यो चाहिँ सरकार त्यसमा इन्भल्भ भएन। सर्वदलीय के मतलब हुन्छ र? सरकारलाई सजेस्ट गर्न अथवा सरकारलाई सहयोग पुर्याउन वा सरकारलाई विरोध गर्न न सर्वदलीयको चाहिँ आवश्यकता भएको। त्यसमा सरकारै उपस्थित हुँदैन भने सरकारको प्रतिनिधि पनि गएन, र दलकै मात्र मतलब मान्छेहरू भए।
कोही पनि गएन।
त्यसरी मूल मूल मान्छे गएनन् दलका, गगनजी गएनन्, केपीजी गएनन्। आखिर त मुख्य त यी दुईटा हुन् नि।
कसरी चाहिँ होला त? कहिलेसम्म बोक्लान् त अब?
के
कहिलेसम्म बोक्लान् त रविले बालनलाई?
रविले बालनलाई अब यिनीहरूको चाहिँ अब चलिरहेको छ अहिले कोल्ड वार भन्छ नि, नबोलिकन चाहिँ नि गरिने वारलाई कोल्ड वार भन्छ के है, अथवा बोल्नेलाई नि कोल्ड वार भन्छ। जस्तो बन्दुकको सट्टा बोल्न थाल्यो भने कोल्ड वार हुन्छ। अब यो चाहिँ बन्दुक चलाउनु नपर्ने, बोलेर चाहिँ नि मतलब गर्नुपर्नेमा पनि साइलेन्स भएपछि कोल्ड वार हुन्छ यो पनि।
भाग्य दाहिना भएपछि कसै केही नलाग्ने रहेछ है। महावीर पुन पनि मन्त्री बन्दै रे आज,
अब ठिक,
विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बन्दै महावीर पुन रे।
अब तिनलाई कार्टुन बनाउँदैछन्। अब उसको चाहिँ एउटा ऊ चाहिँ नि पास गरिदिए त्यही नवप्रवर्धन, विज्ञान र नवप्रवर्धन भने अब नवप्रवर्धनमा के ल्याउँछन् भनौँ न, पैसा छैन भन्छन्, मैले गर्न सकिनँ भन्छन्, छोडिदिन्छन् त्यसले।
मैले कुरा नबुझेँ क्या, सुदन गुरुङले क्लिन चिट पाए अरे होइन, त्यो समितिले क्लिन चिट दियो अरे, अनि दीपक भट्टले अहिलेसम्म क्लिन चिट पाएको छैन, अनि उसकै कम्पनीमा लगानी गर्ने लगानीकर्ताले चाहिँ कसरी क्लिन चिट पाउने हो क्या? मैले यो कुरा चाहिँ नबुझेँ कि।
त्यही त। अब
सामान्य म्याथ होइन, म्याथ पनि यो के भन्छ फेल खायो क्या।
तर होइन, तर यो हल्ला मात्रै हो कि सुदन गुरुङले क्लिन चिट पाए पनि मिनिस्टर चाहिँ बन्दैन कि
आइसक्यो यहाँ, यत्रो आइसक्यो। आज त आजको सेन्सेसनल न्युजै यही छ, उनी मिनिस्टर बन्दैछन्, गृहमन्त्री सुदन गुरुङ फर्किँदै आजै शपथको तयारी।
के छ खै थाहा भएन। अब यिनीहरूको कुनै राजनीतिक
होइन, दीपक भट्टले क्लिन चिट पाउनु परेन अब,
अब पाउला नि त ऊ
किनभने दीपक भट्टको कम्पनीमा समस्या के हो भने सुदन गुरुङले यति कमाए उति कमाए भन्ने वास्तविक समस्या थिएन क्या। समस्या के थियो भने दीपक भट्ट एउटा विवादास्पद व्यवसायी, उनले चाहिँ सेयर कारोबारमा पनि अनियमितता गरेको र उनले खडा गरेको जुन कम्पनी छ त्यो कम्पनीमा चाहिँ गृहमन्त्रीको पनि सेयर भयो, त्यो पनि संस्थापक सेयर भएको हुनाले चाहिँ उनी साझेदारको हिसाबमा देखिए भन्ने आरोप लागेको हो क्या। इनिसियल आरोप यो लागेको हो, पछि उनका सम्पत्ति विवादका कुराहरू सेकेन्डरी कुराहरू हुन्। अब दीपक भट्टले अहिलेसम्म तपाईँको सफाइ पाएको छैन भने सुदन गुरुङले चाहिँ कसरी सफाइ पाउँछन्? मैले चाहिँ नबुझेँ कि, मैले सिम्पल म्याथ पनि नबुझेको कुरा यो।
होइन, सफाइ पाए पनि यिनी फेरि फस्छन्, मलाई त्यस्तो लागिरहेछ। किन यिनले सफाइ पाउने मान्छे होइनन् सुदन, त्यति मतलब क्लिन मान्छे होइनन् कि, त्यो त हेर्दै देखिन्छ नि, उमेर त्यही हो, अनम्यारिड केटो होइन,
अनम्यारिड भने तपाईँलाई कसरी थाहा भयो? उनले आफूले खोलेको छैनन्,
होइन अनम्यारिड अहिलेसम्म श्रीमती उसको देखिएको छैन नि त, अनम्यारिड भन्नु पऱ्यो नि।
कहाँ हुनु थाहा छैन है, म चाहिँ बोल्दिनँ यो बारेमा, किनभने यो बारेमा पनि धेरै कुराहरू आएको छन्।
भइहाल्यो, नबोल्नु आइरहेछ। मतलब के भनेदेखि अब त्यो त के अरे कोसीको चाहिँ के अरे त्यो किनारमा बसेको एउटा रिसोर्टको नाउँ के हो,
ए त्यो त सेकेन्डरी कुरा भयो, त्यो सेकेन्डरी कुरा हो, तर उहाँको के के हो भन्ने कुराहरू पनि विभिन्न आइरहेछ। अहिले हामी टिका टिप्पणी नगरौँ, अब गृहमन्त्री बन्दै हुनुहुन्छ, फेरि बेलुकै लगेर थुन्दियो भने त काम छैन होइन।
नगरौँ।
दुई चार दिन त यसो युट्युब त चलाउनु पाउनु पऱ्यो, भात त खानु पाउनु पऱ्यो होइन।
यस्तो यस्तो अवस्था नि आयो है गणतन्त्रमा, के हो यस्तो यो? बोल्दैन भने के हो?
यो गणतन्त्र बाँकी छ र अहिले? मलाई त गणतन्त्र लोकतन्त्र बाँकी छ जस्तो लाग्छ।
अनि गणतन्त्र है, यो मनपर्दो तन्त्र छ अहिले,
मलाई लोकतन्त्र बाँकी छ जस्तो लाग्छ।
यो होइन लोकतन्त्र है, मनपर्दो तन्त्र छ अहिले, त्यही हो, ठिकै छ। यो गणतन्त्र सेलाउने काम पनि हो नि।
होइन, अब त्यो दीपक भट्टले चाहिँ सफाइ पाउनु पर्ने होइन त भने क्या,
अब हेरौँ सरकारले के भन्छ, सरकारले गर्ने कुरामा हामी किन,
एउटा ऊ त हुन्छ नि, एउटा इन्स्टिङ्क्ट त हुन्छ नि त है।
तर यति सजिलै चाहिँ नि मतलब के भने बालेनले
तर एउटा कुरा क्या मलाई के भन्यो भने नि, सुरुमा भन्दाखेरि मलाई पत्यार लागेको थिएन क्या, रवि लामिछानेको भारत भ्रमणमा मोदीले एकदम गम्भीर कुरा चाहिँ राखे भनेर भन्थ्यो क्या। के कुरा राखे भनेर एकजना व्यक्तिले भन्नुभएको छ क्या, गोपाल प्रसाई भनौँ न, अब त नामै, किनभने उहाँले मिडियामै आएर बोलिसक्नु भएको छ। यो 15औँ दलाई लामा नेपालबाट चाहिँ घोषणा गर्ने कुरामा चाहिँ अब भारत र अमेरिका एकजुट भएका छन्, यो सन्दर्भमा चाहिँ रविलाई पनि उनले अप्रोच गरेका छन् भन्ने कुरा उनले मलाई अस्ति टेलिफोन मार्फत भनेका थिए र हिजो त मिडियामा आएर पनि बोल्नुभयो। अब कसरी यो सम्भव छ, कसरी सम्भव छ भनेको होइन, यो यसै सम्भव रहन्छ, सिनारीहरू यसरी चाहिँ बिल्डअप हुँदैछ होइन, लगभग लगभग त्यही दिशातर्फ गयो कि जस्तो लाग्छ कि मलाई देश।
अब हेर्नु जति जेसुकै निर्णय गरे तापनि देशको हितको लागि चाहिँ भएन के कुरा चाहिँ नि। दलाई लामाको चाहिँ केस नेपालमा किन आउनुपर्ने,
होइन, दलाई लामाले घोषणा गरेका छन् नि त होइन, अब अर्को जन्म चाहिँ नेपालबाट हुन्छ भनेर के हो यो?
भारतको हो।
मैले
होइन, त्यसो भनेको छैनन्।
मिसइन्फर्मेसन।
उनीहरूको प्रोग्राम चाहिँ नि मतलब नेपालमा ल्याएर चाहिँ नि मतलब के भने दलाई लामा घोषित गर्ने भन्ने छ होइन। उनीहरूले कुनै गुम्बामा ल्याएर गर्ने होला, तर पनि मतलब किन गर्नु मिल्दैन कुरा चाहिँ त्यो, किनभने दलाई लामा जिउँदैछन् अहिले, उनको चाहिँ मतलब के भने उत्तराधिकारी
स्वास्थ्य अवस्था खस्कँदो छ नि त उनको,
खस्कँदो छ, धेरै वर्ष पनि भइसके।
91-92 वर्षको भए।
तर नेपालमा चाहिँ नि मतलब के गर्दाखेरि नेपालले हस्तक्षेप गर्नुपर्छ, त्यो गरिदिनु हुँदैन।
त्यो गर्न दियो भने हामी अर्को युक्रेन चाहिँ हुने भयो होइन पक्कै।
अनि हामीलाई प्रब्लम चाहिँ आउँछ, चाइनाले यति सजिलै छोड्दैन हामीलाई। मलाई के पनि लाग्छ भने त्यो गऱ्यो भने यहाँ भएका जति पनि वरपर कब्जामा राखेका चाहिँ नि गुम्बाहरू छ नि, त्यो गुम्बा पनि मतलब के भने बडो अप्ठ्यारो पर्छ जस्तो लाग्छ मलाई। किनभने यो गुम्बाहरू जति छ नि नेपालमा आजभन्दा 50 वर्ष 60 वर्ष अगाडि यत्रो गुम्बा थिएन, यहाँ सानो सानो गुम्बाहरू थिए। तर अहिले हेर्नुहोस् त 40 वर्ष यता गुम्बाको चाहिँ निर्माण हेर्नुहोस् त, आपा लाखौँ करोडौँको चाहिँ नि अरबौँको चाहिँ लगानीमा चाहिँ गुम्बा बनिरहेछ।
कहाँबाट आउँछ पैसा चाहिँ? कति छन् छन्,
त्यो गुम्बाभित्र के छ कसैलाई थाहा छैन, नेपाल सरकारको पहुँच छैन त्यहाँ, एउटा किल्ला बनाएर बसेका छन्।
सरकार जान पाउँदैन थियो
सरकार अहिलेसम्म गएकै छैन। अब जान पाउनु त अब पुलिस जान पाउनु पर्ने हो, स्थानीय पुलिस जान पाउनुपर्छ। स्थानीय पुलिसलाई पनि भित्र प्रवेश निषेध गरिदिएछ कि के ठेकान। अब बाँकी त नगरपालिका त किनेर राखेको छ। फेरि नगरपालिकाको मान्छेलाई यसो घुमाइदिन्छ, त्यो बुद्धको मूर्ति एउटा देखाइन्छ, सिद्धियो नि। भित्र नगरपालिका मान्छे खानतलासी गर्न पाउँदैन, पुलिसले मात्र पाउँछ।
त। देश नरहने बाटोतर्फ लाग्यो भन्ने कुरा चाहिँ क्लियर भयो कि यदि त्यो मान्छेले दिएको, हाम्रो गोपालजीले दिएको इन्फर्मेसन सत्य हो भने चाहिँ मलाई चाहिँ डर लाग्यो कि अब चाहिँ देश नरहने बाटोतर्फ गयो कि हामी पनि कुम्लो कुटुरो च्यापेर अब शरणार्थी भएर भारततर्फ जाने बाहेक केही छैन क्या हाम्रो विकल्प।
होइन नेपाल
हो नि, तपाईँले देख्नु भएको छ त युक्रेनमा मान्छेहरू लाइन लागेर गाडीमा आफ्नो सामान राखेर पाँचौँ दसौँ लाखको लाइन तपाईँले देखाएन र, हामीले देखाएन र, अस्ति भर्खर देखायो नि।
हो देख्यौँ, हो
त्यही इरानबाट मान्छेहरू कति भागे। अब हाम्रो नियति पनि त्यही हो भन्ने कुरा चाहिँ लगभग लगभग कन्फर्म भयो नि त।
बडो गाह्रो छ है। भगवान् पशुपतिनाथले बाहेक हामीलाई कसैले बचाउन सक्दैन। मैले त प्रार्थना गरेको छु भगवान् पशुपतिनाथलाई, हे प्रभु राज्य तिम्रो हो, राष्ट्र तिम्रो हो, नेपाली जनता तिम्रा हुन् र यिनले दुःख पाउँछन् यो थाहा छ मलाई, तिमी बाहेक अरू कोही छैन है सहारा। हेर्नुहोस् त मान्छेको अनुहार, छेउकेहरू चाहिँ नेता बनेका छन्,
नेता भन्न लायकका मान्छे पनि छैनन् क्या कोही।
भ्रष्टहरू चाहिँ भ्रष्टहरू नेता बनेका छन्, भ्रष्टहरूको देश जिम्मा लिएका छन्, भ्रष्टहरू के चाहिँ नि मतलब के छिमेकी राष्ट्रको चाहिँ राष्ट्राध्यक्षसँग कुरा गर्छन्। अब बताउनुहोस् त यसको के गर्ने? अब हाम्रो पहुँच छैन, हामी निरीह छौँ। त्यस कारणले भोलि के हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छैन, भविष्य बडो गाह्रो छ।
तर भारतले पनि गलत गर्यो नि सर, भारतले पनि अमेरिकाको यो चालमा चाहिँ आफ्नो सहमति दिनु हुँदैन थियो।
होइन, भारतले त सुरुदेखिकै मतलब के भनेदेखि हामीलाई सहयोग गरेको छैन। 1947 पछि नै हामीलाई भारतले चाहिँ नि हृदयदेखि नै सहयोग गरेको छैन हेर्नुहोस्, र अहिले पनि गरेको छैन। किनभने अहिले पनि मोदीजीले गर्ने होइन, भारत सरकारले गर्दैन कि। त्यो भारत सरकारमा अहिले पनि नेहरूको पालादेखिका चाहिँ नि ब्युरोक्राट्सहरू छन्, इन्दिरा काङ्ग्रेसका मान्छेहरू छन्, र पुरा चाहिँ इन्दिरा काङ्ग्रेसले चाहिँ नि मतलब भरिया छ। अनि कसरी चाहिँ मतलब के भनेदेखि हामीलाई सहयोग हुन्छ? त्यही इन्दिरा काङ्ग्रेसले लोकतन्त्र ल्यायो, त्यही इन्दिरा काङ्ग्रेसले तपाईँको गणतन्त्र ल्यायो, त्यही इन्दिरा काङ्ग्रेसले राजालाई हटायो, त्यही इन्दिरा काङ्ग्रेस चाहिँ मतलब यहाँ क्रिस्चियनहरू बढाइराखेको छ। किन ऊ आफै क्रिस्चियन हो
खोइ के हो चाहिँ थाहा छैन। तर परराष्ट्र मन्त्री गएर राष्ट्रिय सुरक्षा चिफ एनएसए चिफ अजित डोभाललाई पनि भेटे क्या। उनलाई भेट्नुपर्ने प्रोटोकल चाहिँ के हो सर?
कुनी, त्यो त यहाँको सचिवले भेट्ने हो।
केही कुरा गम्भीर नभइकन उनले भेट्यो होला नि त। तपाईँ मान्नुहोस् त,
हो। अब यो त
कि त उनले भन्नु पऱ्यो यो विषयमा कुरा भयो भनेर होइन। अब क्रस
यहाँको
बोर्डर क्राइम होइन अथवा एन्टी इन्डियन एक्टिभिटिजको लागि मात्रै उनीहरूले सल्लाह दियो होला नि त।
अब त्यो त परराष्ट्र मन्त्रीले आफ्नो हैसियतलाई चाहिँ नि बिर्सिनु हुँदैन। उसले चाहिँ नि यहाँको चाहिँ नि अब गुप्तचर प्रमुख आइजिपीलाई पठाउनु पर्थ्यो वा सतर्कता केन्द्रको सचिवलाई पठाउनु पर्थ्यो, भेट्नै पर्यो भए होइन। मन्त्री स्तरको मान्छेले एउटा सहसचिव लेभलको मान्छेलाई भेट्नु पनि राम्रो होइन।
अब त्यो त यिनीहरूको आफ्नो स्ट्याटसको कुरा हो, के गर्ने त। अब हाम्रो हातमा केही छँदै छैन बाबा, हामी त उही चिन्ता गर्ने भए केही उपाय छैन।
तर जनता सार्वभौम हो नि सर, सरकार होइन नि।
त्यो नाउँ मात्रै हो
नै जनता सार्वभौम हो नि सर।
भनेको छ, तर छैन।
जनताले चाहेको दिन त यिनीहरू पनि छोडेर भाग्नुपर्छ नि,
त्यो जनता कहिले उत्रिने? त्यो समय आउनु त फेरि टाइम लाग्छ, कमसेकम 1 साल 2 साल त अझ टाइम हेर्नुपर्छ फेरि।
होइन?
यी अब
यिनीहरूको प्लान एक्जिक्युसन हुनु पनि त 1-2 साल त लाग्छ होला नि।
यही हुन्थ्यो। यो बिचमा चाहिँ तपाईँको चाहिँ भारतीय अमेरिकन हस्तक्षेप नभएको भए होइन, सुशीला कार्कीलाई चाहिँ मतलब प्राइम मिनिस्टर नबनाएको भए सायद यही बखतमा चेन्ज हुन्थ्यो होला। सब बिग्रियो अहिले र भोलि के हुन्छ भन्न सकिन्न। सुशीला आफै अहिले अब बक्सिन् होला, किन अहिले त उनी पनि आउट भइसकिन् सिनेरियोबाट। वर्तमानको सरकारको चाहिँ सिनेरियोमा एउटा एक्टिभली जो मतलब म आमा हुँ भनेकी थिइन्, ऊ आमा पनि होइनन्, उनलाई पनि फालिसक्यो। भोलि उनी फालिन्छन् भनेदेखि बालेन फालिन के बेर ल बताउनुहोस् त।
पक्कै फालिन्छ नि,
जुन बाटोबाट चाहिँ मतलब के भने सुशीला आइन् त्यही बाटोबाट बालेन आयो, त्यही बाटोबाट बालेन भोलि फालिन्छ, ऊ पनि फालिन्छ, रवि पनि फालिन्छ।
होइन? त्यो देशको हितमा उनीहरूले, देशको अहितमा काम गर्न उनीहरूले मानेन भने त फालिन्छ नि।
होइन, देशको हितमा त यिनीहरूले काम गर्नै सक्दैन नि, कस्तो अहित भन्ने कुरै भएन नि। देशको हितमा कसले काम गरिरहेको छ बताउनुहोस् त मलाई? न केपीले गरे, न कुनै भूतपूर्व प्रधानमन्त्रीहरूले गरे देशको हितमा। सबैले चाहिँ मतलब के केही भ्रष्टाचार गरे, केही मतलब के भने छिमेकी राष्ट्रको चाहिँ मलाई चाहिँ रिझाउनुको लागि गरे, केही हामीलाई चाहिँ मतलब के भने सताउनुको लागि गरे नेपाली जनतालाई।
त्यो छिमेकी राष्ट्रलाई रिझाउनु पर्ने कुरा चाहिँ के रहेछ क्या सर? जहिले पनि होइन, त्यो सत्तामा सधैँभरि टिकिँदैन भन्ने थाहा हुँदाहुँदै पनि तिनीहरूलाई त्यति खुसी पार्नुपर्ने कारण चाहिँ के मैले बुझ्दै बुझ्दिनँ कि सर।
त्यो उनीहरूलाई खुसी पारे चाहिँ आफू अलि लामो अवधि टिक्न सकिन्छ नि, त्यति त हो त।
कति एक दिन, दुई दिन, एक महिना, दुई महिना त्यति होइन
मेरो लाइफ म त कति लम्ब्याउने भन्ने मात्रै हो कि अरू केही छैन। एक दिन त समाप्त छँदैछ, त्यति हो।
कि ज्यान बचाउनकै लागि यिनीहरूले छिमेकीलाई खुसी पारे, ज्यान बचाउनकै लागि।
हो, ज्यान बचाउन होइन, आफ्नो सत्तालाई टिकाइराख्न।
सत्ता त कहिल्यै टिकेन त यिनीहरूको, कसैको पनि टिकेन, कसैको पनि सत्ता तपाईँको टिकेन।
कसैको पनि टिक्दैन, टिक्दैन त्यो पक्का। तर उनीहरूले के विचार गर्छ भने सत्तामा बस्ने मान्छेले अब म चाहिँ रहेँ, म टिकिरहन्छु भन्ने एउटा साइकोलोजी आउँदो रहेछ कि उनीहरूको मनमा। त्यो साइकोलोजीले वर्क गर्यो,
के गर्ने, केपी ओलीको घमण्डले देश सिद्ध्याए।
देश सिद्धिया
अलिकति मात्रै घमण्ड कम भइदिएको भए
होइन। त्यो होइन, केपी ओलीको घमण्ड मात्र होइन, भ्रष्टाचार, गैर जिम्मेवारी काम, गैर जवाफदेहिता होइन। अब राजालाई चाहिँ मतलब
आखिर त्यही त आयो त। अहिले पनि भ्रष्टाचारको गन्ध आइहाल्यो, अहिले पनि गैर जिम्मेवारीपन आइरहेछ, जे पाए त्यही बोल्या छ होइन, जवाफदेहिता छैन।
हो छैन। अब यो त अहिले भर्खरै भन्नुभयो नि, गाडीको समस्या, गाडीको त ठुलो स्क्यान्डल हो नि, ठुलो स्क्यान्डल हो।
2 अरब रुपियाँ चाहिँ तपाईँको देशलाई घाटा लाग्ने गरी काम भएको छ, 200 करोड।
हो, तर अब होइन, 2 अरब यता घाटा लाग्यो, यता तपाईँको खरबौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ जनताको पनि त के व्यापारीहरूको पनि त मुद्दा नछिर्नेसम्म त
मुद्दाको कुरै हुँदैन कि सर, न मुद्दा चल्नेवाला छ। हेर्नुहोस् तपाईँ ढुक्क भएर बस्नुहोस् होइन, न यो मुद्दा अगाडि बढ्नेवाला छ, न यसमा कसैलाई मुद्दा लाग्नेवाला छ।
होइन।
सामसुममा यो तपाईँको माहौल सेलाएपछि चुपचाप हुन्छ,
त्यसमा केपी शर्मा ओली र यो सरकारमा के फरक भने सिद्धि हो नि।
केही फरक छैन। अहिले सुदन गुरुङले क्लिन चिट पायो भनेर जसरी चाहिँ फेरि आज तपाईँको पुनर्बहाली गराउँदैछ नि, केही फरक देख्नुभयो तपाईँले? एउटा गयो हो कोशीको मन्त्री, गाउँको तपाईँको पाटो बेचेर उसले त्यो मन्त्रीसँग जापान छिर्न पाउँछु भनेर गयो।
कार्की ए अधिकारी, अधिकारी
त्यो खै के हो त्यो, त्यसको नाम पनि म चिन्दिनँ। जापानका अधिकारीहरूले उनीहरूलाई फिर्ता पठाइदिए, डिपोर्ट गरिदिए। नेपालमा आए पछाडि त्यो पाटो बेचेर जाने केटो चाहिँ समातियो, मन्त्री गाडी चढेर घर गयो।
एमालेका थिए नि त, अहिले मोरङमै छन्।
अहिले त्यही त छ।
हो, ठिक छ,
त्यही भएर जो आए पनि त्यही रहेछ, खान जन्मेकाहरू हो खाओ भन्थ्यो केपीहरूले, त्यही रहेछ क्या, अरू केही मलाई चाहिँ ऊ लागेन।
अरू केही छ हो। ल त्यस्तै छ, अब हेरौँ, हेर्दै जाउँ है त। हस् हस्, नमस्कार।
ल हस्, thank you very much.